नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस। यो राष्ट्रिय दिवस मनाइरहँदाखेरि तथ्याङ्क नै एकिन तथ्याङ्क राज्यसँग छैन। एकातिर 15,000को हाराहारीमा मानव बेचबिखन प्रत्येक वर्ष हुन्छ भन्ने तथ्याङ्क छ। अर्कातिर नेपाल प्रहरीमा उजुरी गरिएका तथ्याङ्क हेऱ्यो भनेदेखि जम्मा पछिल्लो आर्थिक वर्षमा 308वटा मात्रै उजुरी दर्ता भएका छन्। 21औं शताब्दीमा मानव बेचबिखन हुन्छ, यो आफैमा सुन्दाखेरि पनि आश्चर्य लाग्ने कुरा हो। कानुनले जघन्य अपराध भनेको र हाम्रा धर्म, दर्शन र संस्कारले निकृष्ट अपराध भनेको कुरालाई आज पनि पेसाको रूपमा पनि प्रयोग गरिन्छ भनिन्छ। यो अवस्था किन भइरहेको छ, यसलाई नियन्त्रण गर्नका लागि हाम्रा राज्यका संयन्त्रहरू कहाँ प्रयोग हुनुपर्छ र नागरिकको दायित्व के हुन्छ, यस विषयमा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। छलफलका लागि अधिकारकर्मी दुर्गा घिमिरे हुनुहुन्छ, जो एबिसी नेपाल भन्ने संस्था चलाएर यो ट्राफिकिङमा परेका विशेष गरी महिलाहरूको उद्धार गर्ने र उनीहरूलाई सेल्टर समेत निर्माण गरेर काम गरिराख्नु भएको छ। त्यसै गरी नेपाल प्रहरीका नायब महानिरीक्षक मनोज नेउपाने, जो प्रहरीको प्रवक्ताबाट अहिले उपत्यकाको नेतृत्व गरिराख्नु भएको छ। हामी दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
नमस्कार।
सुरुमा चाहिँ म अधिकारकर्मी लामो समयदेखिको अनुभवको कारणले गर्दाखेरि दुर्गा घिमिरेज्यूबाट सुरु गर्छु। नेपालमा ट्राफिकिङको सुरुवात कहिले भयो होला, कसरी भयो होला?
अब यसको चाहिँ ऐतिहासिक ब्याकग्राउन्ड हेर्ने हो भने अब जङ्गबहादुरको पालादेखि नै अलिअलि त्यतिखेर महिलाहरू कामकाजको निम्ति ल्याउँथे र पछि चाहिँ जुन राणा शासनको अन्त भयो अनि त्यसपछि पनि यिनीहरू चाहिँ इन्डियामा ट्राफिक हुन थाले भन्ने भनाइ छ। यकिन चाहिँ अब थाहा छैन, तर धेरै जसो किताबमा पढ्दाखेरि यही नै देखिन्छ।
अहिले तपाईँहरूले काम गर्न थालिसकेपछिको चाहिँ ट्रेन्ड कस्तो छ? पहिला के को लागि ट्राफिकिङ हुन्थ्यो, अहिले कसरी ट्राफिकिङ भइरहेछ?
हजुर, अब मैले चाहिँ काम गरेको अफिसियली भन्ने हो भने 79मा, त्यतिखेर म समाज कल्याण राष्ट्रिय समन्वय परिषदमा सदस्य सचिवको रूपमा काम गर्थेँ, सामुदायिक सेवा समन्वय समितिको मा। अनि पहिलो चाहिँ मैले 79मा चाहिँ एउटा बेचिएको केटी भेटेँ, जसलाई आफ्नै भनौँ न बाबुले 10,000मा बेचेको थियो। पहिले मेरो घटना हो। यसबाट के पनि म भन्न चाहन्छु भने कसरी भनौँ न म चाहिँ प्रोफेसनली विश्वविद्यालयमा काम गर्ने मेरो जब, तर मैले त्यो सबै काम छोडेर यो ट्राफिकिङमा को नियन्त्रणको लागि म लागेँ अघि। त्यतिखेरको ट्रेन्ड के थियो भन्दाखेरि विशेष गरेर नेपाली चेलीहरू जति पनि भारतमा बेचिन्छन् यो दस्ताको निम्ति 90% चाहिँ तपाईँको भारतमा नै बेचिन्थ्यो भन्ने भनाइ छ। र अहिले र त्यस बेलाको अवस्थामा चाहिँ धेरै फरक के छ भने अहिले चाहिँ विश्वका अन्य मुलुकहरूमा पनि, भारत मात्र होइन, अन्य भनौँ न के अरे ब्याङ्कक लगायत चाहिँ अन्य गल्फ कन्ट्रीमा पनि एउटा प्रयोजनको निम्ति त्यहाँ चाहिँ उनीहरूको ओछार पोछार हुन्छ र अन्तमा उनीहरूको ट्राफिकिङ पनि भएको धेरै घटनाहरू छ। र पहिले हामी के भन्थ्यौँ भने यसको मेन कारण तत्त्व चाहिँ एक्सट्रिम पभर्टी, गरिबी र अशिक्षा हो भन्थ्यो भने अहिले यसका धेरै कारक तत्त्वहरू देखिएका छन्।
किनभने शिक्षित मानिसहरू पनि बेचिएका उदाहरणहरू छन्।
हजुर, र हो। अनि त्यतिखेर म अर्को कुरा के भन्न चाहन्छु भने त्यतिखेर चाहिँ यो विषय जुन बेला मैले सुरु गरेँ है, त्यतिखेर चाहिँ नेपालको पहिलो नै संस्था व्यक्ति हुँ, मैले यो इस्युलाई एउटा राष्ट्रिय बहसको विषय बनाएँ। तत्कालीन अब मैले चाहिँ 87मा यो सुरु गरेको। त्यतिखेर चाहिँ यो विषयप्रति धेरैको चासो थिएन, न सरकारको त्यति बिघ्न चासो थियो, न चाहिँ पोलिटिकल पार्टिजहरूको, न त गैर सरकारी सामाजिक संस्था। मलाई चाहिँ के हो भने अब त्यो घटनाले मलाई प्रभावित जसरी गर्यो, त्यसपछि मैले काम गर्दाखेरि त्यतिखेर अब एक्सट्रिम पभर्टी, गरिबी, अशिक्षा अनि महिलालाई हेर्ने दृष्टिकोण भन्ने चलन थियो। तर यसमा अब अहिले म त काम गरेको पनि 32 वर्ष नागिसक्यो र मैले एबिसीको एउटा फाउन्डरको रूपमा, फाउन्डर अध्यक्षको रूपमा र प्याटर्नको रूपमा मात्रै अहिले छु। म अहिले यही 2-3 महिनादेखि म अध्यक्ष छैन। तर यस बिचमा चाहिँ मैले मेरो यो लामो अनुभव, 32 वर्षको लामो अनुभवमा चाहिँ मलाई के लाग्छ भने चेलीबेटीको बेचबिखनको धेरै कारक तत्त्व छन् र अहिले हामीले यसको नियन्त्रणको निम्ति त्यसलाई एड्रेस गर्नुपर्छ। अब एउटा चाहिँ भन्नु छोरा र छोरीमाथिको विभेद हाम्रो समाजमा जुन छ, छोरीलाई हामी राम्रो स्कुलमा नपढाउने, भर्सक स्कुलमा नपठाउने, अनि त्यसपछि छोरीलाई चाहिँ हामी अब भनौँ न छोरी भएन भने सातवटी छोरी भएन के अरे भयो भने पनि छोरा पाउन अगाडि सर्ने हाम्रो समाज छ। त्यतिखेर मलाई कति परिवार थाहा छ, अलिक अगाडि जुन बेला हामीले सुरु गरे, अहिले धेरै परिवर्तन छ।
त्यो चाहिँ अलि अगाडिको ट्रेन्ड होइन, अहिले चाहिँ त्यसमा केही परिवर्तन आइरहेछ, तर बेचबिखनको ट्रेन्ड चाहिँ परिवर्तन आएकै छैन, अझ बढेर गएको।
छैन छैन। के छ भने पहिले र अहिले के थियो भन्दाखेरि पहिले अब एक दुईवटा संस्थाहरू मात्रै संलग्न थियो भने सरकारको त्यति संलग्नता थिएन। तर अहिले चाहिँ सरकार पनि सक्रिय छ, प्रहरीहरू पनि सक्रिय छ, धेरै सङ्घ संस्था यसमा काम गर्ने छन्। त्यसै गरी सबैले सामूहिक रूपमा जानुपर्छ, नेटवर्कहरूको चाहिँ स्थापना भएको छ र हाम्रो चाहिँ कस्तो भने यसका धेरै कारक तत्त्वका विरुद्धहरू पनि काम गरिरहेछ। जस्तो मलाई भन्नुहुन्छ भने म एउटा ट्राफिकिङको पक्षमा मात्रै कार्य गर्दिनँ, तर यसका अन्य कारक तत्त्व पनि, जस्तो मैले अहिले पश्चिम नेपालमा चाहिँ नवलपरासी र रूपन्देहीमा एजुकेसनको निम्ति काम गर्छु। 5000 दलितको बच्चाहरूलाई जो स्कुल जानबाट वञ्चित छन् तिनीहरूलाई चाहिँ शिक्षाको विशेष अवसरमा हामी काम गरिरहेछौँ।
त्यसमा आउँला हामी। डिआई साहब, यो ट्राफिकिङको ट्रेन्ड चाहिँ यसरी अगाडि बढेको थियो भनेर उहाँले भनिहाल्नुभयो।
हजुर
त्यति बेला राज्यलाई चासोको विषय थिएन, तर अहिले राज्यले यसलाई जघन्य अपराधको रूपमा कानुनी रूपमा परिभाषित गरिरहेछ, जिम्मेवारी त्यही ढङ्गले दिएको छ र तपाईँहरूले पनि प्रहरीले पनि त्यही ढङ्गले काम गरिरहेको छ। काम गर्दाखेरि तथ्याङ्क त एकातिर धेरै छ, 15,000 हाराहारीमा ट्राफिकिङ हुन्छ भनेर मानवाधिकार आयोगले तथ्याङ्क राख्छ।
हजुर
तपाईँहरूकोमा उजुरी परेका दर्ता उजुरी 308 मात्रै छ पछिल्लो 74-75को डाटा हेर्ने हो भने, होइन? अहिले थपिने क्रम त अलिअलि होला।
हजुर होला।
यो चुनौती चाहिँ कतिको बनिरहेको छ तपाईँहरूलाई काम गर्नका लागि?
अब यो
धेरै सेक्टरहरूमा काम गर्दै गर्दाखेरि यो सेक्टरले कतिको चुनौती दिइरहेछ?
अघि म्याडमले सबै यसबारेमा त क्लियर गरिसक्नु भएको छ। कुनै एउटा बेला थियो नेपालका केही पहाडी जिल्लाहरूबाट यिनीहरूलाई कोठीमा बिक्री गर्नको लागि बोर्डरमा लैजाने। अब यसका त्यस बेलाको कारण हेर्दाखेरि चाहिँ केही गरिबी, केही अशिक्षा यी कुराहरू पनि देखिएका थिए। त्यस बेला चाहिँ अहिलेको जस्तो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यस्ता प्रकारका चाहिँ ऊहरू सञ्चालन भइसकेका थिएनन्। अब अहिले सरस्वती हेर्दाखेरि तपाईँले भन्नुभयो 72-73मा 212वटा मुद्दा दर्ता भएको थियो भने 73-74मा 227 र 74-75मा चाहिँ 305वटा, 308वटा तपाईँले भन्नुभयो 8वटा, यति चाहिँ मुद्दाहरू दर्ता भएछ।
300।
हाम्रो तथ्याङ्कमा, प्रहरीको तथ्याङ्कमा आउने भनेको जुन कुराहरू चाहिँ जाहेरी दरखास्त रूपमा आएर दर्ता भएर कारवाही चलेका सङ्ख्याहरू हो। अब यसलाई हामीलाई मान्ने आधार त यही हो। यसमध्ये पनि लुकीछिपी रूपमा गएको हुनसक्छ र ती कतिपय कुरामा चाहिँ तपाईँलाई सानो अहिले अरूभन्दा पहिले भनौँ, कतिपय कुराहरूमा प्रहरीमा यस्ता कुराहरूको उद्धार गरेर ल्याएपछि पनि जाहेरी आउँदैन। यो एउटा कन्डिसन समस्या भने यो त्यसले पनि यो कम देखाएको भन्छ यो कुरामा
यसले तथ्याङ्क थोरै कम देखायो, तर पनि यो 15,000को एकातिर मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क अब नमानौँ भने पनि होइन।
होइन। त्यो त अब तथ्याङ्कको सम्बन्धमा त आफ्नो बेसमा अब स्टडी गरेको तथ्याङ्क होला, तर यो केही जाहेरीहरू नआएको कन्डिसन पनि हुनसक्छ।
अब जस्तो 15,000को हाराहारीलाई भनेर अनि 308 मात्रै उजुरी छन् भन्यो भनेदेखि त धेरै चाहिँ यसको दायराभन्दा बाहिर छन् भन्ने अर्थ लाग्छ नि, होइन?
होइन, उजुरी दर्ता होइन होइन, त्यो तपाईँको 15,000को पुष्टि त म गर्न सक्दैन अहिले के कसरी हो, तर म के भन्छु भने यस 305 भन्दा केही सङ्ख्या बढी पनि हुन आएको हुनसक्छ। कारण चाहिँ कतिपय कुराहरू चाहिँ उनीहरू उद्धार जुन जोखिममा परेका छन्, एक त घर परिवार अथवा उजुरी गर्ने व्यक्तिसम्मलाई थाहा नभएको हुनसक्छ, अथवा उद्धारकर्मीहरू अथवा जसलाई थाहा नभएको प्रहरीमा जानकारी नआएका कुराहरू पनि केही हदसम्म हुन सक्ला। अब यसको अहिले ट्रेनहरू अलिकति चाहिँ यसको थ्रेडहरू फेरिएको छ। अब पहिले पहिले चाहिँ सामान्यतया भारतमा लगेर म्याडमले क्लियर गरिसक्नु भएको छ, उहाँहरूले सुरु गर्नुपर्दाको अवस्थामा
यौनदासीका रूपमा लाने, होइन?
यौन दासीको रूपमा लाने, कोठीहरूमा लाने, त्यही कुराले चाहिँ सुरुवात भएको थियो भने अब अहिले चाहिँ यसको अलिकति फेरिएर चाहिँ केबिन डान्स रूपमा, मसाज पार्लरहरूको रूपमा चाहिँ यो पर्यटकीय क्षेत्रभित्र विभिन्न ठाउँहरूमा चाहिँ यो जुन भित्रिएको छ त्यो पाइन्छ। र अहिलेको ट्रेन हेर्दा चाहिँ के छ भने यसको ट्रेन गर्दाखेरि अहिले चाहिँ यो Malaysia, UAE, Tanzania, Kenya, Uganda, Bahrain आदि देशहरूमा चाहिँ डान्स बारको रूपमा र विभिन्न डिस्को बारमा चाहिँ महिलाहरू लाने गरिन्छ। यो एउटा छ भने त्यस्तै यो सिरिया, इराक, कुवेत जस्ता देशहरूमा पनि यो हाउसमेटको रूपमा लाने, यिनीहरूलाई एक प्रकार दुई प्रकारले जाने गरी यसमा हाउसमेटहरू जाने गरी देखिन्छ। एक त वैदेशिक रोजगार अन्तर्गत चाहिँ त्यो जुन प्रक्रिया पुरा गरेर जाने कुरो एउटा भयो भने अर्को तेस्रो बाटो प्रयोग गरेर यो एकदम छद्मवेशी रूपमा चाहिँ यिनीहरूलाई चाहिँ त्यहाँ लगेर पनि घरमै बिक्री नै गरिने, सुरुमै बिक्री गरिने, दलालले पैसा लिने, जस्तो वैदेशिक रोजगारको क्रममा जाने क्रममा तपाईँलाई मासिक तलब पाउनुहुन्छ, यो प्रक्रिया पुरा गरेको कुरामा नभए
ए खालि खालि भनेको भन्दा फरक खालको काम लगाउने अथवा त्यही क्रममा पनि यौन शोषणमा पर्ने होइन,
होइन, त्यो होइन, त्यसमा दुईवटा कुरा भयो होइन, फरकमा काम लगाउने भन्ने क्रममा वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारको पनि प्रक्रिया पुरा गरेर जानुपर्ने प्रक्रियाहरू छ। त्यो प्रक्रिया नेपालको कानुनअनुसार प्रक्रिया पुरा गरेर गएको ठाउँमा कुनै पनि घरमा गएर हाउसमेटमा काम गर्ने एउटा कुरा भयो। अर्को चाहिँ दलाल मार्फतले सोझै लगेर हाउसमेटलाई यति वर्षको लागि यति पैसा भनेर बेचिदिने र त्यो जाने खटिने मान्छेलाई तलब नदिने र जुन दलालले बिचको पुर्याइदिने मान्छेले पैसा लिने, यसरी पनि मानव बिक्री चाहिँ यसको यो ट्रेन्ड अहिले चाहिँ यो बढेको देखिन्छ।
लिने।
त्यस्तै अर्को के छ भने यो चाइना कोरिया जस्ता देशमा राम्रो काम लगाइदिने भनेर विभिन्न प्रलोभन देखाउने र त्यहाँको चाहिँ यो विकसित यो ग्रामीण ठाउँमा चाहिँ युवाहरू मार्फत यो म्यारेज ब्युरोको माध्यमले विवाह गराएर लिगल नेपालबाट लिगल विवाह गराएर पनि उनीहरूलाई लगेर त्यहाँ चाहिँ बिक्री गर्ने यो एउटा ट्रेन्ड पनि यो
अब विदेशी नागरिकसँग विवाह गर्न प्रतिबन्ध लाउने कुरा पनि भएन,
छैन, त्यो छैन, उहाँहरूले पाउनुहुन्छ, जानुहुन्छ। तर त्यहाँभित्र एउटा के छ भने एउटा पार्ट चाहिँ लुकेको पार्ट भनेको त्यसको उद्देश्य विवाह गरेर चाहिँ श्रीमती बनाएर लाने होइन कि उसलाई त्यहाँसम्म लाने एउटा प्रक्रिया मात्रै हो नाटक, यसरी पनि एउटा लगेको पाइन्छ भने।
विवाह चाहिँ त्यो नाटक मात्रै,
त्यस्तै अब यो विभिन्न यो पर्मानेन्ट रेसिडेन्सको नाममा पनि विकसित देशहरूको प्रलोभन देखाएर पिआर भनेर बनाइदिन्छु भनेर विकसित देशमा लान्छु भन्ने हिसाबले पनि बाटोमा लाने, त्यहाँबाट लगेर अर्को बाटो मोड्ने, यसरी पनि विभिन्न यसरी ट्रेनहरू चाहिँ नै गरेको छ भने कतिलाई चाहिँ युरोपियन देशमा अमेरिकातिर पठाइदिन्छु, अब ऊ फकाउने, अब भनौँ त्यो सुरुवातको बेलामा अब विश्वविद्यालयमा राम्रो के अरे उसमा चाहिँ म भर्ना दिलाइदिन्छु भनेर पनि अहिले त मोडस अपरान्डीहरू पनि चेन्ज भयो कि त्यस बेला इन्डियामा विभिन्न प्रकार कसलाई कसरी कहाँ कसरी चाहिँ लगाइ फकाइ गर्न सकिन्छ, प्रभावित पार्न सकिन्छ, त्यो लाने
ए पिआर भनेर पनि के कारणले मानिस प्रभावित हुन्छ? हिजो चाहिँ अशिक्षित गरिब परिवारका मानिसहरूलाई आम्दानी हुन्छ भनिसकेपछि सजिलो थियो र एउटै मात्रै कारण थियो।
सजिलो थियो।
अब चाहिँ मान्छेको महत्त्वाकांक्षालाई पनि यसले समाउने काम गर्यो होइन।
यसले त्यो महत्त्वाकांक्षालाई पनि यसले क्याच गरेर कसलाई कसरी फसाउन सकिन्छ यसरी पनि लगेर चाहिँ बेचबिखनको कामहरू चाहिँ भइरहेको। सुरुमा जाँदाखेरि अब अर्को समस्या तपाईँ भन्नुभयो प्रहरीमा आउँदैन जाहेरी समस्या, किनभने यो सबै कुरा गरिसकेमा जाने मान्छे पनि इलिगल गएको छ, उसलाई पनि थाहा छ म इलिगल जाँदैछु भन्ने कुरा, लाने मान्छेलाई पनि थाहा छ इलिगल लाँदैछु भन्ने कुरा, तर त्यहाँ बेचबिखनको कार्यलाई चाहिँ यसले सहयोग पुर्याइरहेको छ।
एक मिनट तपाईँको है।
तपाईँलाई म त्यहीँ आउनै खोज्दै थिएँ।
हजुर
हिजो तपाईँहरूले काम गर्दाखेरिको सुरुवाती ट्रेन्ड त्यस्तो थियो, अहिले डिआई साहबले भनिहाल्नुभयो कि ट्रेन्ड बदलिएर बहुआयामिक भएको छ, मार्केट पनि यति धेरै ठुलो भइरहेछ कि त्यो कहाँनिर मात्र पुग्ने भन्ने स्थितिमा पुग्यो होइन।
हजुर हजुर।
यसमा चाहिँ कसरी काम गर्न सकिएला, कस्तो च्यालेन्ज फिल गरिराख्नु भएको छ अहिले चाहिँ?
अब यसमा त अब कोअर्डिनेसन र कोअपरेसन विभिन्न एक्टरहरूको बिचमा, जस्तो प्रहरी प्रशासन है, अनि त्यसपछि चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू, इन्टरनेसनल दातृ संस्थाहरू सबैसँग मिलेर अब काम गर्न सकिन्छ। अघि उहाँले पनि भन्नुभयो, अब ट्रेनको कुरा गर्दाखेरि एउटा नयाँ ट्रेन्ड पनि म बताउँछु। हामीले सेफ माइग्रेसनमा काम गऱ्यौँ 3 वर्षसम्म युरोपियन युनियन र केयर नेपालसँग मिलेर, र हामीसँग बोर्डरमा पनि हामी काम गर्थ्यौँ। बोर्डरको रक्सौलकोबाट चाहिँ मान्छेहरू पार्टिसिपेन्ट आउँथ्यो र उहाँले के भन्नुभयो भने त्यतिखेर 4 वर्ष अगाडिको कुरा हो, ट्राफिकिङको पर्पसको लागि चाहिँ भनौँ न के अरे यो दुध चुसाउन पनि बच्चाहरूको जस्तो भने बिहारमा लग्ने गरेको धेरै केसहरू त्यहाँ आयो, मोर देन 100 केसेसहरू। र के हुन्छ भने अब बिहारमा त्यतिखेर अब अहिले जुन नीतिश कुमार आएपछि जीवनशैली पनि परिवर्तन भयो। पहिले महिलाहरू घुम्टो काटेर बस्थे भने बाहिर निस्किँदैन थिए, अहिले धेरै कुराहरूमा चाहिँ महिलाहरू पनि एक्टिभ भएर बाह्य काम गर्न थाले र उनीहरू बाहिर जानेपछि त बच्चालाई हेर्ने त आया चाहियो, दुध खुवाउनु पनि पर्यो भर्खर जन्मेको बच्चालाई। र नेपालको 175जना महिलाहरू त्यो दुधको खुवाउने प्रयोजनको लागि, धाई आमाको लागि चाहिँ ट्राफिक हुँदो रहेछ बिहारमा विशेष गरेर। अनि त्यसपछि त्यहाँको चाहिँ लोकल संस्थाहरू, त्यसै गरी चाहिँ महिला आयोगले त्यसमा इन्टरफियर गर्यो, हामीहरूलाई उनीहरूले यो जानकारी गरायो। त्यसपछि मैले त कान्तिपुरमा लेखै पनि लेखेको थिएँ यसको, यस्तो यसरी चाहिँ महिलाहरूलाई लिएर गएको छ भन्ने कुरा। र अघि माइग्रेसनको पनि कुरा गर्नु उहाँ सरले के अब माइग्रेसनबाट पनि केही केस छ अहिले पनि हामीसँग छ, जो चाहिँ रोजगारीको लागि भनेर लिएर ठगेर इन्डियामा लिएर गएको छ। दिनभरि घरको काम गर्न लाउने, राति चाहिँ ट्राफिक गर्ने। र एउटा केस कस्तो आयो भने त्यसलाई चाहिँ पुरा चाहिँ कुटपिट गरेर आधा यौन अङ्ग नै काटेको त्यस्तो किसिमको एकदम लड्दै पड्दै आयो।
र हामीले चाहिँ झन्डै झन्डै 1.75 लाख रुपियाँ खर्च गरेर उसको औषधि उपचार पनि गराइदियौँ र पठायौँ।
त्यो चाहिँ कुन देशसँग सम्बन्धित?
त इन्डिया बम्बेबाट आएको हो कि।
इन्डियामा।
अब वैदेशिक रोजगारीको क्रममा जाने अनि त्यहाँ चाहिँ एउटा प्रयोजनको निम्ति भन्ने, आफ्नै साथी, आफ्नै नजिकैको साथीले ल तिमीले यति पैसा पाउँछौ भनेर लग्ने, अनि फर्केर आउँदा त ऊ त के भने एकदमै शारीरिक रूपमा विक्षिप्त अवस्थामा आउने। अनि एउटा त्यसै गरी वैदेशिक रोजगारीमा गएको महिलालाई पनि त्यस्तै धेरै यौन शोषण भएको उदाहरण छ। अब के भन्थ्यो भने उसले बाबुले पनि यौन शोषण गर्ने, छोराले पनि, त्यही घरमा बसेको छ होइन, दुईजनालाई थाहा छैन। अनि त्यहाँबाट भागेर मलाई जसरी भए नेपाल पठाइदिनुहोस् भनेर हामीले त्यो उसलाई प्रक्रिया पनि हामीले पठाइदिएका थियौँ, खबर गरेका थियौँ, त्यसरी ऊ भयो। भन्दाखेरि विभिन्न प्रयोजनको जाने नयाँ नयाँ ट्रेनहरू चाहिँ देखिएको छ। र पहिले सुरुमा हामीले भने नि अहिले ट्रेन फेरिएको छ, अहिले यस्तो यस्तो ट्रेन फेरिएको
अब ट्रेन फेरिएर सरोगेट मदरको लागि पनि ट्राफिकिङ हुने होइन, त्यसपछि किडनी
छ। हो, ट्रान्सप्लान्ट
मानव
लगायतका अन्य अर्गानहरू ह्युमन अर्गनको लागि पनि ट्राफिकिङ हुने, त्यसपछि स्किन ट्राफिकिङ पनि हुने रहेछ होइन।
हो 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 हो
यी यस्ता बहुआयामहरू छन् नि, यी बहुआयामहरू यसै अन्तर्राष्ट्रिय कानुनले समेत अपराध ठहराएका चिजहरू छन्।
हजुर
यी कामहरू हुन्छन्, कहाँ हुन्छन् भन्दाखेरि त्यो पनि विकसित देशहरूमै भइरहेको अवस्था छ।
हजुर हो हो
अब यसलाई रोक्न त यो हाम्रो मात्रै सिङ्गल प्रयासले होला त?
हुँदैन, किनभने यो ट्राफिकिङ भन्ने बित्तिकै यो बहुआयामिक समस्या हो र संसारको सबै देश यो समस्याबाट पीडित छ, हामी मात्रै होइन।
पीडित छ,
विकासको चरम उत्कर्षमा भएको हामीलाई पहिले त्यो लाग्थ्यो यसमा काम गर्दा हो विकासको चरम उत्कर्षमा पुगेको देशमा यो समस्या छैन होला, हाम्रो जस्तो विकासोन्मुख गरिब राष्ट्रमा, तर होइन, त्यहाँ पनि त्यत्तिकै रहेछ। भन्दा खालि म्याग्निच्युड अफ the problem चाहिँ कन्ट्री अनुसार चाहिँ फरक पर्दछ, काहीँ मात्रा मात्रै फरक होइन।
फरक पर्ने,
त्यसैले अब यसलाई समाधानको निम्ति चाहिँ मलाई लाग्छ धेरै ठुलो नेटवर्क र धेरै यसमा चाहिँ राज्य पक्षको चाहिँ धेरै कस्तो भने संलग्नता, यसलाई रोक्नको निम्ति एउटा कमिटमेन्ट, प्रतिबद्धता चाहिन्छ। तर दुर्भाग्य नै भनौँ, अलिक केही भएको छैन भन्न त मिल्दैन अघि, तर हुनुपर्ने विषय यो चाहिँ राष्ट्रिय प्राथमिकताको विषय अझै बनेको छैन, किनभने
अपेक्षाकृत रूपमा उपलब्धिहरू हुन सकेन।
हुन सकेको छैन। अब जस्तो भनौँ न, जिल्ला जिल्लामा पहिले टास्क फोर्स थिएन, अहिले हरेक जिल्लामा ट्राफिकको टास्क फोर्स छ, जहाँ सिडिओले प्रत्यक्ष नै त्यसमा चाहिँ अध्यक्षता गर्नुभएको छ, तर पनि त्यो समस्याको समाधान हुन सकेको छैन। के भने लिप सर्भिस र एक्सन फरक छ कि, मुखले भन्ने होइन हाम्रो सरकार।
मुस्कान सहितको सेवा भनेर प्रहरीबाट आएकै दिन भोलिपल्ट लात्तले हानेर निर्दोष मान्छेलाई कुटेका उदाहरणहरू पनि हुन्छन्। तर त्यो चाहिँ ट्रेन्ड भन्दा पनि त्यो व्यक्ति विशेषका कमी कमजोरीहरूसँग जोडेर हेर्नुपर्ने हुन्छ होइन।
हजुर, हो हो हो।
म डिआई साहबसँग आउँछु।
हजुर
यो बहुआयामिक समस्या छ, एक्लै गरेर हुन सक्ने सम्भावना कमजोर देखियो होइन।
हजुर
अब मान्छेलाई चाहिँ अमेरिका जान पाएदेखि भन्ने छ, ऊ अमेरिका जान पाएदेखि थोरै कम्प्रोमाइज पनि गर्छु भन्ने एक थरी मान्छेहरू छँदैछ होइन। उसले कम्प्रोमाइज गर्दै जाँदा उहाँ पुगेपछि मात्रै थाहा पाउँछ कि मैले कम्प्रोमाइज गर्ने लेभलभन्दा माथि रहेछ भनेर।
थाहा हुन्छ।
अब प्रहरी त इन्टरपोल मार्फत पनि एउटा नेटवर्किङमा त छ, त्यसलाई प्रयोग गरेर यो नियन्त्रण गर्ने कुरालाई अलिक प्रभावकारी बनाउन सक्ने अवस्था रहन्छ।
अनि यो भइ नै रहेको छ। नेपाल प्रहरीबाट यस सम्बन्धी धेरैवटा प्रयासहरू भएका छन् र विभिन्न अरू सङ्घ संस्थासँग पनि हामीले साझेदार गरेर पनि काम गरिरहेको छौँ। जस्तो अहिले भन्यो भने जिल्ला जिल्लामा महिला तथा बालबालिका सेवा केन्द्र 244वटा स्थापित भएको सबै जिल्लाहरूमा चाहिँ महिला तथा बालबालिका सेवा केन्द्र स्थापना भएका छन्, जहाँबाट यस्ता किसिमको जनचेतना जलाउने काम भइरहेको छ भने यो बालबालिका समन्वय खोज केन्द्रको स्थापना भएको छ, यो मानव अधिकार सेलको स्थापना भएको छ। त्यस्तै महिला बालबालिकामाथि कुनै अपराध नियन्त्रणको लागि विशेष तालिमहरू सञ्चालन गरिएको छ र विभिन्न सरकारी गैर सरकारी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ नै जस्तो म्याडम एबिसीसँग पनि हामीले प्रत्येक कुराहरूमा सहकार्य गरेर काम गरिरहेको छौँ। यो सम्बद्ध सबै मन्त्रालय र सम्बद्ध सबै पक्षहरूसँग यो समन्वय राखी विविध कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्तै महिला बालबालिका हराएको सूचना प्राप्त साथ हुलियाको आधारमा खोजतास गर्ने कामहरू पुरा हुन्छ। यसमा हामी चाहिँ नि जुन अब सीमा सीमा रहेका जुन गैर सरकारी म्याडमहरूको एबिसी नेपालको पनि छ, त्यहाँसम्म पनि हामी चाहिँ नि उहाँहरूसँग यस्ता कुराहरूमा इमिडिएट तुरन्तै समन्वय गरेर काम गरिरहेका छौँ। त्यस्तै यो चाहिँ विभिन्न निगरानीको लागि चेकपोस्टहरू नाकाहरूमा खडा भएको छ। त्यस्तै विभिन्न सरकारी गैर सरकारी संस्था स्कुल क्याम्पसहरूमा विद्यार्थी सहभागिता गराई यो जनचेतनामूलक कार्यक्रमहरू यो सडक नाटकहरूमा विभिन्न माध्यमहरूबाट चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको छ भनेदेखि यसको स्कुल सम्पर्क कार्यक्रम विद्यार्थीलाई त्यो एउटा बच्चाहरू लेभल स्कुलमा पनि गरेर विभिन्न स्कुल सञ्चालन कार्यक्रम गरेको छ। नेपाल प्रहरीको विभिन्न टेलिभिजन पत्र पत्रिका र नेपाल प्रहरीको विभिन्न ऊबाट पनि यो रेडियो टेलिभिजन मेट्रो एफएमबाट पनि यस सम्बन्धीका जनचेतनामूलक कार्यक्रमको श्रव्य दृश्य सामग्रीहरू प्रसारण गरेर जनचेतनामूलक गर्ने गरेका छन् भने विभिन्न राष्ट्र काउन्टर पार्ट प्रहरीहरूसँग पनि आवश्यकता अनुसार यो समय समयमा छलफल गर्ने। त्यसै यो अन्तर्राष्ट्रिय स्तरमा जुन प्रहरी सङ्गठन इन्टरपोलको यो कन्भेन्सनहरू हुन्छ त्यस्तो कन्भेन्सन यी विविध विषयहरूमा चाहिँ नि आदान प्रदान र चाहिँ छलफल हुने काम भइरहेको छ। यो सार्क पोल मार्फत मानव बेचबिखनको चाहिँ नियन्त्रण गर्ने अर्को एउटा प्रयास चाहिँ भइरहेको छ।
भर्खरै मात्र बिमस्टेकले पनि मानव बेचबिखन र सीमापार अपराधलाई चाहिँ शून्य सहनशीलताको नीति लिने भन्ने एउटा नीति पारित गर्यो होइन।
त्यो पनि पास गरेको छ।
अब यी थुप्रै कामहरू भएका छन् सैद्धान्तिक रूपमा हेर्ने हो भनेदेखि होइन।
होइन, सैद्धान्तिकमा मात्रै होइन, यो हामीले चाहिँ व्यवहारिक रूपमै गरिरहेका कुराहरू हुन्।
अब जस्तो यहाँ प्र्याक्टिकल कुरा पनि तपाईँले जोड्नुभयो होइन,
होइन, अपराधलाई
जस्तो इन्टरपोलको कन्भेन्सन भयो अनि त्यसपछि अहिले बिमस्टेकमै भएको भनौँ, सार्कको भनौँ होइन, राष्ट्रसङ्घका थुप्रा महासन्धिहरू छन्, त्यसमार्फत देशका नीतिहरू पनि रूपान्तरण भएका छन्। तर नीतिले काम गर्दो रहन्छ कि एक्सन चाहिँदो रहेछ। एक्सन गर्ने चाहिँ नेपालकै सन्दर्भमा हेऱ्यो भनेदेखि गैर सरकारी संस्था र नेपाल प्रहरी होइन, अनि त्यसको त्यो इफोर्ट नपुगेको हो कि जस्तो महसुस, त्यो प्रहरी आफूले कतिको गर्छ?
होइन, जतिसम्म होइन प्रहरी जतिसम्म प्रहरीलाई जानकारी प्राप्त हुन्छ र जहाँ जहाँ दुईवटा पार्टले हेर्छ, एउटा अनुसन्धानको पक्ष, एउटा रोकथामको पक्ष। रोकथामको पक्षमा पनि जनचेतनामूलक कार्यक्रमदेखि लिएर जति पनि कुराहरू गर्नुपर्ने हो त्यसमा त्यो पार्टमा प्रहरीले सक्रिय रूपमा कार्य गरेको छ भने दोस्रो परेका उजुरीहरूको रूपमा चाहिँ अनुसन्धान गर्ने, यसलाई पक्राउ गर्ने काम पनि गरेको छ। त्यसको लागि चाहिँ इन्टरनेसनल उसँग पनि अर्गनाइजेसनहरूसँग पनि समय समय इन्टरपोल मार्फत पनि कुनै त्यस्ता अपराधीहरू छन् भने पक्राउ गरेर नेपाल ल्याउने काम चाहिँ प्रयासमा छ।
यहाँ चाहिँ नीति निर्माण संसदले गर्छ होइन, अथवा सरकारका अरू अर्गानहरूले गर्छन्, कार्यान्वयन गर्ने काममा चाहिँ प्रहरी हुन्छ।
हजुर,
तर नीति भनेको त बिना अनुसन्धान त बन्दैन, अनुसन्धानको कार्यमा चाहिँ प्रहरी संलग्न हुन्छ। यो नीति निर्माणमा प्रहरीको त्यो सहकार्य चाहिँ कतिको छ?
होइन, कति हुन्छ रहन्छ, सबैमा सबै नीति निर्माणमा प्रहरीको सहकार्य रहँदैन भन्ने कुरा होइन। आवश्यकता भएपछि त्यसका नीति निर्माण बढ्ने हुन्, त्यसमा प्रहरीको पनि ऊ रहेको हुन्छ, रहेको हुन्छ,
सुझावकर्ताको भूमिका हुन्छ, ठ्याक्कै संलग्नता चाहिँ रहँदैन होइन।
नरहन सक्छ कतिपय कुरामा। त्यो त अब त्यो उसको लिगल तोकिएको कानुनको उसमा जाने कुराहरू भयो नि त।
दुर्गा घिमिरेज्यू, उहाँले भन्नुभयो नि नेपाल प्रहरीले नेपाल सरकारका तर्फबाट भइरहेका प्रयासहरू, धेरै प्रयासहरूमा त तपाईँ जोडिएरै सहकार्य पनि गरिराख्नु भएको छ, सेल्टरमा पनि सहकार्य गरिराख्नु भएको छ, अनि उद्धारमा पनि सहकार्य गरिराख्नु भएको छ होइन।
हजुर। गरेको छु।
त्यो सहकार्य गर्दा गर्दै ल्याक भएको, राज्यका तर्फबाट यो चिजमा चाहिँ सहयोगै नभएको कारणले समस्याहरू जीवित छन् भन्ने लागेको कुनै त्यस्तो पार्ट छ?
अब हामीले त सहयोग पाइ नै रहेछौँ मागेको बेलामा, जब हामी माग्छौँ नि, जस्तो हामीले रेस्क्यु गरेर बम्बईबाट ल्याउँदा तपाईँलाई थाहा होला, त्यो पनि मैले हामीहरू एबिसीले नै कोअर्डिनेट गरेको मैले नै। जुन बेला हाम्रो बम्बईमा रेड भयो 128 528जना नेपाली चेलीहरू, जुन बेला नेपाली होइन कि इन्डियाको पनि चेली, जसमा नेपाली 128जना थियो, त्यतिखेर हामीले गर्दाखेरि त्यो एकदमै ठुलो एउटा रेस्क्यु अपरेसन थियो होइन। त्यो चाहिँ के 76मा होला जस्तो मलाई लाग्छ। अनि त्यसमा चाहिँ हामीलाई प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा सहयोग चाहिँ हामीले पायौँ।
प्रत्यक्ष नपाउनु भन्दा
प्रत्यक्ष जस्तो भनौँ न, हामीले खबर गरेर ल सहयोग गर्नुहोस् भन्नुभन्दा पनि त्यहाँको एआइजिपी ध्रुव प्रधानजी हुनुहुन्थ्यो, उहाँले चाहिँ पर्सनली नै अब सरकारको नीतिले भन्दाखेरि पनि म आफै पनि म यसमा सहयोग गर्छु भन्नु, किन मेरो उहाँसँग चिनजान थियो, हामी युनिभर्सिटीमा सँगै पढ्दाखेरि मेरो भएको हुनाले उहाँले एकदमै ठुलो सहयोग गर्न, म त्यसलाई चाहिँ बिर्सिन सक्दिनँ होइन।
प्रधान।
अरू बेला पनि जस्तो एबिसीसँग चाहिँ एकदम राम्रो सहकार्य छ अहिले, किनभने हामी विभिन्न जिल्लामा काम गर्छौँ। मोरङमा कतिवटा केस हामीलाई ह्यान्डल गर्दाखेरि धेरै गाह्रो हुन्छ, धम्कीहरू आउँछ, तर हामीलाई प्रहरीले सहयोग गर्नुहुन्छ। यहाँ पनि हामीले नेपाल प्रहरीको हाम्रो धेरै साथीहरू, महिला साथीहरूसँग हाम्रो राम्रो नेटवर्क छ, सहयोग नै अहिलेसम्म गर्नुभएको छ। वास्तवमा अब चार्ज लाउने मेरो चाहिँ दृष्टिमा केही त्यस्तो खास छैन। उहाँले परेको बेलामा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने ट्रान्जिट होम राखिरहेछौँ, त्यहाँ धेरै डिस्टर्ब पनि गर्छ केटाहरूले, कहिले भन्दाखेरि पनि त्यहाँ चाहिँ ऊ गराइदिने, एकचोटि गाडीहरू घुमाइदिने भन्ने पनि गर्नुहुन्छ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ।
अनि तपाईँहरूले काम गर्दाखेरि जो बेचबिखनमा परे भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ, तर सम्बन्धित मान्छे चाहिँ म रोजगारीका लागि कमाउन भनेर ठुलै सपना पालेर हिँडेको हुन्छ, त्यस्तो बेलामा पीडित आफैबाट चाहिँ तपाईँहरू कतिको अप्ठ्यारोमा पर्नुहुन्छ?
हजुर।
अब पीडितको चाहिँ कस्तो हुन्छ, ल्याइसकेपछि स्टेटमेन्ट चेन्जहरू भइरहन्छ। सुरुमा एउटा स्टेटमेन्ट, फेरि 6 महिनामा अर्को स्टेटमेन्ट, एक वर्षमा एउटा स्टेटमेन्ट। त त्यसैले हामीलाई पनि जज गर्न गाह्रो हुन्छ, उसले के चाहिँ कुरा रियल उसले भनिरहेछ भनेर कुरा गाह्रो हुन्छ। त्यसैले हामीले यो बहुत सतर्कतापूर्वक उहाँहरूसँग डिल गर्नुपर्छ।
उल्टो उल्टो तपाईँहरूसँग रिसाउने त हुँदैन, आफू मेरो रोजीरोटीको लागि म हिँडेको छु, यसरी डिस्टर्ब गर्न पाइन्छ भनेर गाली गर्ने त्यस्तो हुँदैन?
त्यस्तो पनि हुन्छ। जस्तो भने म बम्बईको धेरै ब्रथलहरू भिजिट गरेको छु कि त्यहाँ, अनि नेपाली बहिनीहरू धेरै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मैले गएँ भेटेँ। अनि उहाँहरूलाई के भन्ने, तपाईँलाई चाहिँ हामी रोजगारी दिन्छौँ, नेपाली जाउँ भनेर भन्दाखेरि धेरै गाली गर्नुभयो। अनि नेपाल लगेर तपाईँले हामीलाई के गर्नु, त्यही जुठो भाँडा मलाउनु त हो नि, हामीलाई त अब कुनै खस जब पाउँदैनौँ, समाजले हामीलाई एक्सेप्ट गर्दैन भनेर धेरै उहाँहरू रिसाएर आउन मान्नु भएन एकचोटि।
होइन, फर्केर आएका मान्छेहरू एक्सेप्ट गरेको यहाँ चाहिँ सेटल भएको उदाहरणहरू त छन्, तर त्यो कुरा त्यहाँ नपुगेको हो वा उहाँहरूले विश्वास गर्न नसक्नु भएको?
हजुर, अब कस्तो नि विश्वासै पनि गर्न नसकेको नयाँ नयाँ, अब किनभने अब महिलाहरूले फेरि हामीलाई अर्थकै केही गर्छन् कि भन्ने पनि सोच्दो रहेछ कि। त्यसैले मलाई चाहिँ उनीहरूलाई विश्वास दिलाउने काम चाहिँ बिस्तारो हुँदो रहेछ। र अहिले हामीसँग कस्तो अनुभव छ भन्दाखेरि हामीहरू उहाँहरू हामीसँग बसेपछि उहाँलाई को कन्फिडेन्स बिल्ड भएको छ हामीसँग, यिनीहरू निश्चय नै हामीलाई केही गर्ने हुन् भनेर। किनभने हामीले स्कुल पठाएको छ, अहिले हाम्रो झन्डै झन्डै 40 जना बच्चाहरू त्यहाँको स्कुल जान्छ होइन, राम्रो स्कुलमा, बाहिर काममा गएको छ, अरू भोकेसनल ट्रेनिङ दिएको छ, उनीहरू इन्कम गरिरहेछ। सफा टेम्पोमा हामीले मात्रै चाहिँ 40-45 जनाले ट्रेनिङ गरेर कतिजनाले काम पनि गर्यो।
गरिराख्नु भएको छ।
त्यस्तो हामीले धेरै जस्तो भनौँ यो
अहिले करिब 70% त सभा टेम्पोमा चालक नै लेडिजहरू हुनुहुन्छ होइन?
चालकै महिला हामीले नै गरेको, 45 जना चाहिँ हामीले ट्रेनिङ गरेको, अरूहरूले पनि गरेको होला। तर के भने यसरी कन्फिडेन्स दियो भने चाहिँ उनीहरूले चाहिँ विश्वास गर्छन्। तर सुरु सुरुमा उनीहरूलाई उनीहरूको विश्वास लिन पनि हामीलाई गाह्रो हुन्छ, गाली गर्ने, कहिले भाग्ने धम्की दिने, कहिले भाग्दिने, हामीलाई त खोज्नेको पनि शास्ति हुन्छ, कहाँ छन् भनेर उनीहरू जाने ठाउँहरू खोजेर फेरि फिर्ता चाहिँ हामी ल्याउँछौँ।
होइन, ती त भए थोरै पढेका अनि कमाइ यहाँ गर्न सक्दिनँ भनेर निराश भएर हिँडेका अनि जे गरिराखेका छन् त्यसमा पनि उनीहरू त्यसैका लागि तयार भएर आफूलाई त्यसमा एडप्ट गरिसकेका मान्छेहरूको कुरा होइन।
अरू हजुर हजुर हजुर
जो मान्छे विक्षिप्त छन् तिनीहरू आउन चाहन्छन्, आउँछन् होइन।
आउँछ
यो चाहिँ अशिक्षितहरूको बढीको कुरा गऱ्यौँ हामीले।
हजुर
शिक्षित मान्छेहरू जो छन् उनीहरू यस्तो हुन्छ भनेर पनि बुझ्छन्, भोगाइबाट मात्रै पीडित हुने हुन्, अगाडि आफै तयार हुन्छन्।
हजुर।
हो, यो प्रवृत्तिलाई रोक्न चाहिँ केही गर्न सकिन्छ अथवा यो खालि चेतिएर सुध्रिने बाहेक अर्को उपाय छ?
हामी चाहिँ कस्तो छ भने हाम्रो विभिन्न स्टेज छ कि काउन्सिलिङ ट्रेनिङ भनेर हामी गर्छौँ, ग्रुप काउन्सिलिङ, इन्डिभिजुअल काउन्सिलिङहरू होइन। अनि त्यसै गरी उनीहरूलाई एक्सपोजर प्रोग्रामहरू दिन्छौँ, देख्छन् अन्त अनि बिस्तारै गरी उनीहरू चाहिँ चेन्ज हुँदै जान्छन्। र कति चेन्ज नहुने अवस्थामा चाहिँ हामी फ्यामिलीलाई रिइन्टिग्रेसन अथवा त्यस्तो बढी काउन्सिलिङ गर्ने संस्थालाई पनि हामी रेफर गर्छौँ। तर के भने उनीहरूको विश्वास जित्नलाई हामीलाई सहयोग गर्न चाहिँ धेरै टाइम लाग्छ। तर के भने रोजगारीका अपर्च्युनिटीहरू, एजुकेसन अहिले हामीले धेरै फोकस
भने कोही पीडित हो भनेर पीडितले थाहा पाइसक्यो, उसलाई अर्को फिल्डमा पुर्याउनको लागि पनि सेक्युरिटीको ग्यारेन्टी चाहियो, जब सेक्युरिटीको, सामाजिक रूपमा घोलमेल गराउन सक्ने वा त्यो नहुँदा पनि बाँच्न सक्ने होइन।
चाहियो। हजुर, सामाजिक पुनर्स्थापन हजुर। हामीलाई चाहिँ डर कस्तो हो भने चुनौती जस्तो फ्यामिलीले धेरै जसो रिइन्टिग्रेसन गर्न चाहँदैन कि, किन भन्दाखेरि उनीहरू भन्दछ कि यिनीहरू बिग्रिरहेका भत्किरहेका, समाजले यसलाई एक्सेप्ट गर्दैन भनेर अलिकति रिजेक्ट गर्ने खालको पनि हुन्छ। कतिजना फ्यामिली के हुन्छ भने यो त हाम्रो आफ्नै छोराछोरी हो, हामीले आफ्नो कुकुरहरूलाई पनि माया गर्छौँ, छोरीछोरीलाई किन नमान्ने, एउटा बुढो बाबुले छोरीलाई भएन।
त्यस्तो फ्यामिलीमा त धेरै समस्या भएन,
फ्यामिलीमा चाहिँ त्यति धेरै चाहिँ प्रब्लम नभएर चाहिँ अरूहरू लोकल मान्छेहरूले चाहिँ अलिकति डिस्करेज गरेको, अनि जस्तो बाहिर बसेर होटलमा चिया खाँदाखेरि उनीहरूले चिया खान नदिने होइन, नछुने, अब हरेक भिक्टिमहरूलाई चाहिँ HIV positive छ भन्ने पनि धारणा त्यो हो भन्दाखेरि यो कम्युनिटी।
त्यो दृष्टिकोण राख्ने होइन।
यसैले हामीले जस्तो भन्यो ट्राफिकको समस्याको लागि केवल त्यो पीडितलाई मात्रै एजुकेट गरेर हुँदैन, फ्यामिलीलाई गर्नु पर्यो, समाजलाई गर्नु पर्यो, बसेको समाज होइन, कम्युनिटी। त्यसैले हाम्रो चाहिँ एप्रोच विभिन्न किसिमको छ होइन। जस्तो सडक नाटक अघि उहाँले भन्नु, हामीले 750वटा त सडक नाटक देखाइसकेका छौँ 36 जिल्लामा होइन।
हजुर।
अब त्यसले पनि धेरै मानसिकतामा परिवर्तन गर्दो रहेछ होइन।
भन्दाखेरि हामीले त्यसलाई कम्युनिटीमा कसरी रिइन्टिग्रेट गर्ने भन्ने कुरा, प्यारेन्टल एजुकेसन, प्यारेन्टल काउन्सिलिङ होइन, अनि त्यसपछि उनीहरूलाई अलिकति रोजगारीको अपर्च्युनिटी दिएको खण्डमा चाहिँ उनीहरूले निकै राम्ररी समाजमा चाहिँ काम गर्न सक्छन्, आफ्नो परिवारलाई, आफ्नो छोरा भाइ बहिनीहरू छ भने उनीहरूलाई सहयोग गर्न सक्छन्।
केही समूहहरू छन् नि जो आफै पीडित भएर फर्किएका अनि उद्धारमा काम गरिरहेका, त्यस्तो भयो भनेदेखि चाहिँ अलिकति उनीहरूलाई प्रेरणा पनि हुन्छ होला होइन?
हो हो, त्यहाँ अहिले हाम्रो नेपालमा पनि छ शक्ति समूह भन्ने, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ पीडित पक्ष जस्तो उनीहरूलाई अझ बढी विश्वास गर्न सक्छन्, किन उनीहरू स्वयं पीडित भएर आएको हुन्छ अघि।
शक्ति समूह
अनि त्यसैले उहाँहरूले चाहिँ पुनर्स्थापना कुरा देखेर रोजगारी आयनको कार्य पनि गरिरहेछ र मलाई लाग्छ दक्षिण एसियामा एउटा नमुना नै हो पीडित पक्षबाट यसरी चाहिँ काम गर्नु। र हामी चाहिँ कस्तो भने हामीलाई चाहिँ विश्वास गर्न लिन, विश्वासमा लिन चाहिँ अलिकति टाइम लाग्छ, काउन्सिलिङ गरेर एक्सपोजरहरू गरेर।
किन आफ्नै फाइदाको लागि मात्रै पो काम गरिरहेछ कि भन्ने उनीहरूलाई शङ्का भइराख्ने, फेरि अरूलाई शङ्का गर्ने त हाम्रो सामाजिक प्रवृत्तिमा पनि पर्छ।
त्यो पनि हुन्छ। हो हो, त्यही त।
छ। अब यति धेरै समस्याहरू छन्, समस्या छन् भनेर त केही पनि हुँदैन, समाधानको खोजी गर्न सकिएन भनेदेखि त्यो समस्या छन् भन्नु भनेको अर्को थप निराशा थप्नु मात्रै होइन।
हुँदैन छैन, एकदम थपिने मात्रै हो।
अब समाधानका लागि चाहिँ उहाँले भने जस्तो परिवारले एक्सेप्ट गर्यो भने पनि समाजको कारणले बस्न नसक्ने स्थिति एउटा छ होइन। अब हाम्रो शैक्षिक अवस्थाको कमजोरी हो कि हाम्रा परम्परागत सोचका कमजोरी हुन् कि यसबाट बाहिर निस्किने कसरी?
होइन यी अब होइन सकिन्छ, यसमा ऊ छैन। सबभन्दा पहिले त हामीले दुईवटा पार्ट छ। एउटा कुनै हामीले यो सबै कुरालाई एउटा तिनवटा पार्ट बाँडेर हेरौँ। एउटा यो अब नहोस् रोकथामपट्टि लागौँ, त्यसमा जनचेतना जगाउनेदेखि लिएर सम्पूर्ण कुराहरू पर्छन्।
रोकथाम।
जो भएका छन् उनीहरूलाई, जो त्यहाँ उनीहरूलाई त्यहाँबाट चाहिँ रेस्क्यु गर्ने र अपराधीलाई कारवाही गर्ने दोस्रो कुरा भयो भने त्यसको यिनीहरूको पुनर्स्थापना गर्ने। पुनर्स्थापना गर्नलाई पनि हामीले उनीहरूलाई सक्षम बनाउने र समाजमा थोरै परिवर्तन, थोरै उहाँहरूले आत्मबल भयो भने यो हुन्छ। त्यति ठुलो कुरा हामीले समाज चिन्ता लिनु पर्दैन। हाम्रो समाज बडा सजिलो छ, आज एक दिन मात्रै भन्ने हो, भोलि पनि मिल्छ, एकाध होला घटना समस्या पर्न जान्छ, तर हामी हाम्रो नेपाली समाज यसै विश्वास राखौँ कि त्यो हुन्छ। धेरै पहिले पहिले पनि आएकोहरू पनि अब जस्तो केही तराईको जिल्ला नतको मैले केही पहाडी जिल्लाहरूबाट आएकोहरू र बम्बईबाट फर्केका आएकोहरू पनि अब अहिले हामीसँग डाटा तथ्याङ्क छैन, उहाँहरू मिलिसक्नुभयो समाजमा।
ए त्यसरी छुट्टिएरै बस्नु परेको त्यस्ता जटिल अवस्थाहरू धेरै छैन।
केही समय उहाँहरूले त्यति छैन, त्यस्तो समस्या छैन। जसले आँट गरेर आएपछि उहाँहरूलाई जस्तो संसारबाट अलिकति जुन इन्करेज भइरहेको छ, इन्करेज र थोरै समयको लागि मात्रै एउटा कुनै एउटा वे आउट गरिदिने हो। किनभने नेपालमा साँच्चै भन्यो भने गरी खाएर बस्न त भातै खान पनि अवस्था छैन नि। हामी त्यसरी पनि परिकल्पना गरौँ नि त। फेरि फर्केर जानुपर्ने कुरामा दलालहरूले फकाएर हो, हेर्नुहोस् रेस्क्यु गरेर ल्यायो, जाहेर दरखास्त दिने ठाउँ पाइँदैन, किनभने उसलाई यतिको प्रलोभन दिएको हुन्छ कि त्यो पुलिसले समातेर ल्याइदिएर पो त तपाईँले त म त्यहाँ पठाउँदै थिएँ नि, पुलिसले समातेर ल्याइदिएर बराबर ल छोड्नुहोस्, त्यहाँ पुलिसले जाने काम छैन, भोलि आउनुहोस् अर्को बाटो भने भोलि पुऱ्याइसकेको हुन्छ बाटोमा। उहाँहरू रेस्क्यु ल्याएपछि भोलिपल्ट उहाँहरू फेरि त्यो बोर्डर काटिसकेको हुनुहुन्छ।
त्यो त पुतली देखेको के अरे बत्ती देखेको पुतली जस्तो एउटा वे छेकिदियो भने अर्को वेबाट पनि गएर जलिहाल्ने होइन।
त्यस्तै हो। अब त्यो छ। अब बोर्डरमा अब अझै तपाईँलाई म थप्छु, बोर्डरमा काम गर्दाखेरि कतिसम्म समस्या पर्छ भने उहाँहरू यति मजाले चाहिँ त्यो नाता चाहिँ मिलाएको हुन्छ कि सात पुस्तासम्म सोद्धा पनि केरकार गर्दा पनि सात पुस्तासम्म सोद्धा पनि केरकार गर्न सकिँदैन।
मूल कुरा त अब यो कुरामा शङ्का गर्ने ठाउँ छैन।
र यति समय गरेपछि मात्रै बल्ल भनेर त्यहाँ बुझाइसकेपछि मात्रै अनि एक झसङ्ग अलिकति झस्के जस्तो हुने कोही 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 त होइन सरलकै हो म तपाईँलाई के कतिसम्म क्वेसन गर्नुपर्छ, म वयस्क छु, मलाई त्यहाँ पार्टीपेट सपिङ गर्न जाँदा तपाईँ किन रोक्नुहुन्छ? त्यो हामीले इन्फर्मेसन आएको हुन्छ, यो दलालले त्यसलाई आँदैछ भनेर हामी त्यहाँ त्यो त सूचना सङ्कलन पात्र एउटा छ अपराधमा, त्यति गर्दा पनि उहाँहरू फर्किन्न भन्ने र कहिलेकाहीँ त जबरजस्ती रोक्नुपर्ने पनि हुन्छ बोर्डरमा भने त्यति चाहिँ उ गरेको छ कि यो जुन ब्रोकरहरू दलालहरूले त्यसरी लान्छ। यसमा एउटा चेतनाको कुरा हो भने त्यसो गर्दाखेरि यदि उहाँहरूले यसरी ल्याइसकेपछि अलिकति काउन्सिलिङ गरेर गर्ने हो भनेदेखि र सामान्यतया उहाँहरूलाई केही जिउनको लागि एउटा केही उपन्यास रेस्टुरेन्ट जो जो आम नागरिकले गरिरहनु भएको छ त्यति सामान्य गर्ने हो भनेदेखि उहाँहरूले त केही समयपछि हाम्रो समाजले त्यति तिरस्कार गर्छ भन्ने चाहिँ छैन। तर यो चाहिँ एउटा समाजलाई दिने दोष पनि हो।
यो चाहिँ
फेरि हेर्नुहोस्, उहाँहरूले आफै दिएको दोष हो।
अर्को यो एउटा यो क्रस नेसनल इस्युहरू भए यी चाहिँ होइन, एउटा देशबाट अर्को देशमा जाने होइन, क्रस बोर्डर इस्युहरू भए।
हजुर, क्रस बोर्डर यसो भए
तर हाम्रो इन्टरनल्ली पनि ट्राफिकिङ छ,
हजुर, हो।
शोषण छ, ट्राफिकिङ छ। अब त्यो कुरा चाहिँ अझ धेरै चिन्ताको विषय बनेर आएको हो कि जस्तो देखियो।
होइन, एउटा हो यहाँले भन्नुभएको के छ भने हामी त्यसलाई देख्छौँ शोषण, बुझ्नु होइन। यो तपाईँले यो प्रसङ्गमा जोड्छु, हराएका महिलाहरू कहाँ गए त अहिलेसम्म? यति हराएसम्म भेटिएन। हेर्नुहोस्, सहरमा धेरै महिलाहरू नाम बदलेर बस्नु भएको छ। किनभने हाम्रै समाजले कोही मान्छे महिला रेस्टुरेन्टमा काम गर्छु भन्यो भने त्यसलाई राम्रो नजरले नहेर्ने बानी छ। रेस्टुरेन्टमा काम गर्नु नराम्रो हो र भने, होटलमा काम गर्नु नराम्रो हो र, हामीले कामको सम्मान गरिदिनु पऱ्यो उहाँको होइन।
डान्स गर्नु नराम्रो पनि होइन, त्यो व्यावसायिक रूपमा गरिने मसाज पनि नराम्रो होइन,
उहाँको त्यो डान्स गर्दा तपाईँले अरू काम गर्न सजिलो होला, डान्स गर्नु बरु भयङ्कर गाह्रो छ। त्यो सजिलै डान्स गर्छु भन्नु हुँदैन, त्यो विशिष्ट एउटा क्षमता छ उहाँहरूसँग।
क्षमता चाहियो।
तर त्यो डान्स गर्छु भन्दा त्यो कामलाई हामीले चाहिँ जुन नराम्रो उसले हेर्ने चाहिँ यो कुरा त्याग्नुपर्छ हामीले।
एउटा होइन, मैले यहाँनिर डान्स गरेको कारणले ट्राफिकिङ भयो, मसाजमा गएको कारणले होइन।
होइन मतलब होइन, काठमाडौँ लुकेको कारण भन्न खोजेको मैले, ती व्यक्तिहरू कहाँ आउनुभयो त अनि किन यो भयो भन्ने सम्बन्धमा, त्यो जस हराएको मान्छे फेला परेन भन्ने सम्बन्धमा पनि त्यो एउटा तपाईँको क्वेसन हुन सक्ला।
हरेक काम चाहिँ सम्मानित भए र सम्मानपूर्वक गरिने भए, त्यसका ती मापदण्डहरू तयार भयो भनेदेखि त मसाज गर्नु नराम्रो काम हो भने कसले भन्ने?
सम्मानित भयो, नराम्रो काम होइन, त्यो त चाहिँ एउटा चाहिँ स्वास्थ्य सेवा प्रदान गरेको काम हो, त्यो त स्वास्थ्य सेवा प्रदान गरेको काम
त्यही त।
तर अब जस्तो नयाँ विकास भएका सहरहरू छन् जहाँ ट्राफिकिङ ज्यादा हुन्छ, काठमाडौँ उपत्यका त आफैमा यो एउटा क्राउड हो होइन, यहाँ कतिजनासँग कुम ठोकियो भन्ने समेत मान्छेलाई याद हुँदैन हिँड्दाखेरि होइन।
हो। हजुर,
अब यहाँ त कति धेरै जटिल स्थिति छँदैछ, अनि त्यो कुरा चाहिँ ग्रामीण क्षेत्रसम्म पनि छिर्दै गएको छ नि।
गएको छ।
हो, यो कुरालाई कसरी कन्ट्रोल गर्ने?
होइन, कन्ट्रोल यसमा समस्या के हो र? यसमा सहरमा आउनुभयो कोही व्यक्तिहरूलाई यो एउटा कुरा के हो भने माइग्रेसनको कारणले पनि भएको छ। जो संसारको के हो, नयाँ बन्ने सहरमा सहरतिर मान्छेहरू बढी सुविधा हुने, त्यो भएर लालायत भएर आउनु स्वाभाविकै हो होइन।
तर आएर बेचिनु चाहिँ अस्वाभाविक कुरा
आएर बेच्नु अस्वाभाविक हो। यो हो। एउटा कुरा के हो भने उहाँहरू नेपालभित्र के कस्तो कन्डिसनमा बेच्नु भएको छ यो कुरा रिपोर्टिङमा आएको छैन, आउनु पर्यो। मैले भने किन नआएको त बेचेको कुरालाई चाहिँ अब त्यो बेचेको हो कि होइन हामीले कसरी फाइनल गर्ने?
होइन। यसमा त सामान्य कुराहरू छन् नि। मसाजको लागि भनेर मान्छे चाहिँ हायर गर्ने, मान्छेलाई उसलाई त्यो सेल्टरको व्यवस्था सारा चिज छ भनेर सुविधा देखाउने, अनि उसले मसाज पनि गर्छ, अन्य काम पनि गर्छ, उसले जुन एग्रिमेन्टभन्दा बाहिर भएको
होइन, यो अहिले अहिले सुन्नुहोस्, होइन बाहिरको कुरा होइन, काठमाडौँको कुरामा यो सम्भव छैन।
एउटै ठाउँमा गर्दैन,
होइन, म एउटा कुरा भन्छु, होइन एउटा कुरा व्यक्तिको इच्छाले के के काम गर्छन् त्यो छुट्टै कुरा हो, तर बाध्यताले होइन, तर बाध्यताले थुनिएर छेकिएर डर त्रासले गर्नुपर्ने अवस्था नेपालमा छैन।
त्यसलाई त बिक्री भन्न मिल्दैन, नेपालमै छैन।
नेपालमा किनभने तपाईँले जससँग पनि मोबाइल किन बाँध र थुनेर भएको त एकछिन थाहा हुन्छ। तपाईँ 109 नम्बरमा फोन गरिदिनुहोस् न, हामी 5 मिनट लोकेसन ट्राई गरेर त्यहाँ पुग्छौँ, ट्राई गरेर समस्या छैन। आफै नभनेर लुकिनु आफ्नो कुरा भयो, तर कोही बाँधेर छेकेर डरले त्रासले चाहिँ यो भएको छैन, हाम्रो जानकारीमा छैन।
दुर्गाजी, त्यस्तो स्थिति कतिको पाउनु भएको छ तपाईँहरूले चाहिँ इन्टरनल ट्राफिकिङमा चाहिँ?
हजुर। अब त्यस इन्टरनल ट्राफिकिङ भएको छ है, त अब तिनीहरूलाई चाहिँ रेस्क्यु पनि कति अवस्थामा भएको पनि छ, थाहा पाएपछि पनि अब यस्तो उसमा चाहिँ होटलहरूमा चाहिँ उनीहरूको यौन शोषण भएको सुनेर। तर अहिले मलाई लाग्छ अहिले केही वर्ष यता, 1-1.5 वर्ष यता चाहिँ त्यति धेरै सुनिएको छैन यस्तो घटनाहरू। पहिले पहिले हामीले पनि धेरै त्यहाँ सुनेको छ। अहिले अब अवेरनेस भएर होला सबैतिर, अब प्रहरीले पनि तुरन्तै इन्टरफियर गर्ने, अब त्यहाँ स्थानीय यस विषयमा काम गर्ने संस्थाहरू पनि बढेको छन्, तुरन्तै इन्टरफियर गर्ने, त्यसले अलिकति कम भएको जस्तो कि मलाई लाग्दछ।
भयो भने पनि त्यो कन्टिन्यू हुने, लामो समय हुने त्यो स्थितिमा चाहिँ छैन।
छैन छैन।
अब यो ट्राफिकिङ हुनेहरूको तथ्याङ्क हेऱ्यो भनेदेखि 90% महिला छ, बाँकी 10% चाहिँ पुरुष छ भनिन्छ।
हजुर हजुर।
पुरुषहरूको ट्राफिकिङ चाहिँ कसरी हुन्छ भन्ने कुरा त हेर्नु भ्याउनु भएको छ?
ए दुई चारवटा केस छ, जस्तो अब सानसानो यङ केटाकेटीहरूको ट्राफिक भएको छ, त्यो चाहिँ कस्तो भने के अरे सस्तो श्रमिकको रूपमा, जस्तो जडीमा काम गर्ने कामहरूको लागि भएको भन्ने माग्ने पर्पसको लागि पनि होइन। तर त्यति धेरै पुरुषहरूको संलग्नता, केटाहरूको संलग्नता देखिँदैन।
नेपाल प्रहरीमा केसहरू पनि छन् पुरुष
छ। पुरुषहरूलाई पनि चाहिँ पीडित भएको केसहरू छ, बेचबिखन परेको केसहरू छ।
बेचबिखनमा परेको, कस्ता खालका छन् त्यसको ट्रेन्ड बताइदिनुहोस् न।
कोही मानव अब ट्रेनको त मैले विश्लेषण गरेन यसमा, तर यो सङ्ख्यागत रूपमा हेर्नुहुन्छ भनेदेखि आर्थिक वर्ष 72-73 मा 2 जना र 73-74 मा 3 जना पुरुषहरू पनि पीडित भएका छन्। पुरुषहरूलाई पनि यो उसमा बेचिन्छ धेरै धेरै, यो अहिलेको मात्रै होइन, म 50-51 सालतिर पनि होइन कोही आन्तरिक पनि रहन्छ, कोही बाह्य पनि छन्।
यो चाहिँ आन्तरिक हो कि बाह्य?
जस्तो तपाईँको के जुन 50-51 सालतिर पनि यो घटनाहरू थियो, विराटनगरको घटना मलाई याद छ, त्यहाँको मान्छे सबै जम्मा गरेर लगेर सर्कसमा बेच्ने, एउटा पुरुषलाई बच्चाहरूले गरेर सर्कसमा बेच्ने। यसरी दुईवटा कुरा। अर्को के हुन्छ भने कुन उद्देश्यले लगेको थियो, त्यो त पछि खुल्दै जाने कुरा हो। तर पुरुषलाई पनि त्यही भएर पहिले चाहिँ नि महिला बेचबिखन भनिन्थ्यो, अहिले मानव बेचबिखन भन्ने सब पुरुषहरूलाई पनि समेटेको छ। भन्दा त्यस बेलाको परिभाषामा पनि पुरुषलाई पुरुष बेचबिखनमा कारवाही चलाउन नमिल्ने त होइन, तर अहिले चाहिँ मानव बेचबिखन भनेर ह्युमन ट्राफिकको डिफिनेसनमा पनि यसरी आएको छ।
होइन, राखिएको छ।
र यिनीहरूलाई सर्कसमा लगेर बेच्ने, कुनै मानव अङ्ग चाहिँ उसको लागि प्रत्यारोपणलाई अङ्ग झिक्नलाई बेच्ने, यो कुराहरूको रूपबाट पनि बेचिन्छ। र घरेलु कामदारमा पनि अलिकति त्यस्ता प्रकारका ठाउँहरूमा चाहिँ पुरुषहरूलाई बेचेर प्रयोगमा ल्याइन्छ। र कतिपय
दुर्गा, अब हामीसँग अब लगभग
एक मिनट, एउटा चाहिँ यही उसको
यसमा र म के पनि थप्न चाहन्छु भने कतिपय ठाउँमा सानसाना हराएका बच्चाहरू पनि त्यस्ता कुरामा प्रयोग भएका हुन सक्छन्।
एक मिनट मात्रै अलिकति थप्छु मात्रै।
हजुर,
सर्कसमा चाहिँ हामीले सर्कसको 45 जना बच्चालाई केटीहरूलाई रेस्क्यु गरेको छ कि। अब उनीहरूले चाहिँ प्यारेन्ट्ससँग कन्ट्याक्ट सही गरेर लिएर जाँदो रहेछ, 4000 महिनाको दिने, कसैलाई 3000 भनेर कि। अनि अपोलो सर्कसमा लगेर उनीहरूलाई चाहिँ काममा लगाउने र कतिजना यङ केटीहरूलाई चाहिँ यौन शोषण पनि गर्ने, त्यस्तो हामीले थाहा पायौँ। अनि हाम्रो उसमा चाहिँ हाम्रो दिल्लीमा हाम्रो संस्था पनि थियो, कन्ट्याक्ट अफिस पनि थियो र हामीले चाहिँ उनीहरूलाई फिर्ता गरेर ल्यायौँ। मकवानपुरको र हाम्रो मोरङको थियो। र जेनरली चाहिँ उनीहरू गएको इकोनोमिक कारणले रहेछ। उनीहरूले कसैको बाउको खुट्टा छैन त्यसको औषधि गर्ने, कसैको खाने केही मेलो छैन, त्यो कारणले गरेर विवश भएर उनीहरू बाध्य भएर गएको कुरा भनेर इन्टेन्सनली प्यारेन्टले पनि हो हामीले बेचेको हो पनि भने कि, तर पछि राम्रै लिएर गएर त्यही मध्ये कतिले हामीले रोजगारी, नयाँ किसिमको रोजगारीहरू जस्तो अघि टेम्पो ड्राइभिङको कुरा गऱ्यौँ हामीले, त्यति उहाँहरूलाई पनि सिकायौँ। त्यसै गरी होटल म्यानेजमेन्ट ट्रेनिङहरू, यसरी चाहिँ उसलाई आफ्नो खुट्टामा उभिने बनायौँ, त्यो हुन्छ। तर अब हामीहरू त महिला सम्बन्धी संस्था, पुरुषको खास त्यस्तो ट्राफिक भएर आएको त केस हुँदैन, हामी कहाँ चाहिँ हुँदैन।
त्यति धेरै जानकारी त्यस कारण भएन। अहिले अब करिब 40 लाखभन्दा बढी यकिन तथ्याङ्क नभए पनि विदेशमा छन् भनिन्छ, त्यो पनि भारत बाहेक।
हजुर हजुर
भारतको सङ्ख्या हेऱ्यो भने त कतै डबल हुन्छ भनिन्छ, कतै डेढी हुन्छ भनिन्छ होइन। त्यो टोटल सङ्ख्या हेर्दाखेरि यो अहिले 15,000 भन्ने कसैको कसैको चाहिँ अझ आधी मात्रै छ भन्ने तथ्याङ्कको बिचमा यो विभेदहरू छन् नि, यसलाई चाहिँ कसरी बुझ्ने?
हजुर। अब मेरो विचारले अथेन्टिक रिसर्च हुनुपर्छ यसमा। त्यसमा चाहिँ अब गभर्मेन्टले नै इनिसिएटिभ लिनु पर्यो। हामी गभर्मेन्टलाई नै रिक्वेस्ट गरिरहेछौँ, किनभने यो ठुलो, यसमा ठुलो खर्च लाग्छ र कति अवस्था हामीले के देखिरहेछौँ भने जस्तो सिन्धुपाल्चोकमा हामीले रिसर्च गर्न पठायौँ अघि, भन्दै भन्दैन किन अलमोस्ट एभ्री फ्यामिलीले पठाइराखेको त्यो त्यतिखेर, अहिले होइन त्यतिखेर अघि। त्यसरी मलाई लाग्छ सरकारले इनिसिएटिभ लिएर चाहिँ एउटा चाहिँ रिसर्च गरेर यो तथ्याङ्क चाहिँ चाँडो आउनुपर्छ पर्छ।
पब्लिकलाई पनि पार्टिसिपेट गरायो भनेदेखि अलि अथेन्टिक तथ्याङ्क आउला होइन।
हो हो हो।
साहब, अब अन्त्यमा हामी छौँ। यो समस्या समाधान गर्नका लागि नेपाल प्रहरीको भूमिका के होला?
होइन, नेपाल प्रहरीले जुन अघि हामीले गरेका प्रयासहरूको बारेमा मैले यहाँहरूसँग जुन कुरा गरेँ, नेपाल प्रहरीले दुईवटा काम गरिरहेछ। एउटा त अपराध हुनै नदिन रोकथामलाई जनचेतना लगायत विविध कार्यक्रममा सञ्चालन गर्ने, दोस्रो भएकाहरूलाई सकेसम्म जानकारी प्राप्त भएपछि रेस्क्यु लिने र भएका अपराधीहरूलाई पक्राउ गरेर कारवाही गर्ने र अन्य विभिन्न सङ्घ संस्थाहरूसँग गरेर उनीहरूलाई रिहाबको लागि पनि पुनर्स्थापना पनि
रोकथामका लागि जनचेतना कार्यक्रम, कारबाही गर्ने, पुनर्स्थापना, यो कुरालाई प्रभावकारी बनाउन चाहिँ पब्लिकको सपोर्ट
एकदम पब्लिक नागरिकको सपोर्ट एकदमै जरुरी छ। अन्य भएका जुन चाहिँ सङ्घ संस्थाहरू चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाहरू रिलेटेड हुन्छ, उहाँहरूसँग एकदम कोअर्डिनेसन गरेर जोइन्ट टिमको रूपमा जुन काम भइरहेछ यसलाई अझै रूपमा प्रभावकारी रूपबाट लानुपर्छ र अपराध शून्य बनाउन त सकिँदैन, यसलाई एकदम न्यूनीकरण गरिन्छ।
तर न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
र अहिलेको जुन ट्रेन्ड भइरहेको छ यो एक प्रकारको जनसङ्ख्या पपुलेसन जुन क्राइम जुन रेसियोमा बढ्नुपर्ने हिसाबले हेर्दाखेरि हामीले दर्तामा आएको केसले गर्दाखेरि केसको अनुसार हेर्दाखेरि यो केस न्यूनीकरण भएर पनि सङ्ख्यागत रूपमा बढेको देखेर न्यूनीकरण भएको हो।
यो मानवीयता विरोधी जुन खालका अपराधहरू छन्, यो अपराध नियन्त्रण गर्नका लागि सबै एकजुट हुनका लागि प्रेरणा प्राप्त होस्। तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ त्यसमा पनि सफलता प्राप्त होस्। समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एउटा म तपाईँको प्रेजेन्समा एउटा कुरा भन्न मन लाग्यो।
हजुर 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 म्याडम, हजुर हजुर।
अहिले हामी प्रधानमन्त्री डेलिगेसन जाँदै पनि छ, अहिले पालो पनि छ। र अहिले यो बालिकामाथिको बलात्कार हरेक दिनै जसो देशव्यापी रूपमा छ, यसमा चाहिँ यहाँहरूले अहिले के गरिरहनु भएको छ? अब हामी हजुर
होइन, सक्रिय रूपमा यस्तो छ, बलात्कारमा जस्तो यो वर्ष बलात्कारको केसहरू हेर्ने हो भने करिब करिब अघिल्लो वर्षकोमा 1000 भन्दा थोरै बढी छ, 1100 1000 समथिङ छ।
हजुर
त्यसमा म्याडम 25% भन्दा कम, 25% जति सङ्ख्या 10 वर्ष 0देखि 10 वर्षसम्मका बच्चाहरू परेका छन् यो ट्रेन्डमा।
भनेको फ्यामिली संरक्षण
म बिस्तारै ल्याउँछु। त्यसपछिबाट 35% 10 वर्षभन्दा माथि 16 वर्षभन्दा कमका बालबच्चाहरू 10% छ।
समय सकिन लाग्यो।
अधिकांश जति पनि केसमा यो दुईवटा कुरा भएको छ। एउटा सङ्ख्यागत रूपमा बढी देखिनुभन्दा पनि यो अहिले चाहिँ अब यो जनचेतना अभिवृद्धि भएको छ, जनचेतनाको अभिवृद्धि भएको कारणले गर्दाखेरि यो मुद्दा दर्ताहरू आएका छन्। यसलाई हाम्रो एउटा सकारात्मक पक्ष मान्नुपर्छ। र सङ्ख्या त धेरै 10 वर्षभन्दा मुनिका बच्चाहरू जुन वरिपरि आफ्नै छरछिमेकबाट, टोल छिमेकबाट, आफन्तबाट, नातागोताबाट नै यो देखिन्छ। र त्यसले सामाजिक संरक्षण पहिले मैले यो पार्ट क्लियर गर्न खोजिरहेको
भनेको सामाजिक संरक्षण जरुरी देखिन्छ। हामीसँग समय सकियो, त्यसैले मैले
यो म त यो भन्नै पर्ने कुरा थियो।
हस् हस् हस्, thank you, thank you very much.
होइन, यो छ, म यसलाई ल्याउँछु, एकदमै प्रभावकारी रूपमा भएको छ मेरो काम।
हजुर, हामी भेट्छौँ तपाईँलाई पनि।
हस्, दुवैजनालाई धन्यवाद।
हस्।
ल धन्यवाद धेरै धेरै।
दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।